उन्नति समावेशी विकास कार्यक्रम अन्तर्गत कृषि उपजको प्रवर्धन र बजारीकरणमा सहयोग गर्न डेनमार्क सरकारले 5 थरमा 8वटा सडक निर्माण तथा स्तरोन्नतिका लागि 48 करोड 36 लाख 41 हजार रुपियाँ बजेट छुट्याएको थियो। यीमध्ये 7 योजना ठेक्का प्रक्रियाबाट र एउटा योजना उपभोक्ता समितिबाट निर्माण हुने क्रममा छन्। 8वटा योजना 36 करोड 48 लाख 43 हजार रुपियाँमा ठेक्का प्रक्रिया तथा उपभोक्ता समिति मार्फत अघि बढेका थिए। म्याद सकिन 3 महिनाभन्दा कम समय रहेका बेला योजनाहरूको कुल आर्थिक प्रगति 29.63% मात्रै छ। औसतमा योजनाहरू भौतिक प्रगति करिब 40% रहेको छ। जेठभित्र 36 करोड रुपियाँ खर्च गरिसक्नु पर्नेमा फागुन अन्तिम सातासम्म जम्मा 10 करोड 9 लाख रुपियाँ मात्रै खर्च हुन सकेको छ। निर्माण कार्यमा ठूलै प्रगति भए पनि सबै रकम खर्च हुन सक्ने अवस्था छैन।
डिआरसिएन र भिआरसिएन सडक गरी 6वटा सडकहरू र एउटा पुल चाहिँ निर्माण चरणमा छ। र उन्नति समावेशी कार्यक्रम यो डेनिस सरकारबाट निशर्त अनुदानमा चाहिँ बजेट प्राप्त भएको छ नेपाल सरकारलाई, यस पाँचथर जिल्लालाई।
जिल्लाको काहुले 13 मेमेङ सडकका 2 खण्ड, फालेलुङ गाउँपालिका 26 किलोमिटर, सुम्निमा रानीटार सडक फिदिम नगरपालिका 10.6 किलोमिटर लगायतका आयोजना निर्माणका क्रममा छन्। तर यी कुनै पनि योजनामा निर्माण कार्य 100% काम नहुने देखिएको छ।
अफिससँग मिटिङ राखेर हामीले जुन ग्राभल उपलब्धको निमित्त चाहिँ हामीले पटक पटक जानकारी गरायौँ, तर यो जुन क्वारी चाहिँ लाई चाहिँ मान्यता राखेर अफिसले जुन ग्राभलको खानी तोकिएको थियो त्यहाँबाट हामीले ग्राभल पाउन सकेनौँ।
समयमै योजनाहरू सम्पन्न गर्न कठिन पर्ने देखिएका बेला ठेकेदारहरूले आआफ्ना समस्या देखाउँदै समयमै योजना सम्पन्न गर्ने दावी गरेका छन्। सामान्य समस्या देखाएर निर्माण व्यवसायीहरूले काम अघि बढाउन नसकेको सरकारवालाको आरोप छ।
यहाँले हामीले विगतमा मैले यो महिना म्याद थपेँ, यति म्याद थपेर म आएको हुँ, मैले यहीँ पहल गरेँ। हामीले पनि वास्तवमा भन्यो भने आयोजना प्रमुखहरूले पनि विगतमा भएका कामहरूलाई प्रगतिको समीक्षा लिनुभन्दा अगाडि उहाँले गरेका प्रयासहरू पनि भन्नु पर्यो। यो काम सकियो, मैले कामदार पाइनँ अथवा यो पाइनँ, त्यो लजिक भएन।
दाताको सहयोग फिर्ता हुने अवस्था आएपछि जिल्ला समन्वय समिति पाँचथरको पहलमा सर्वपक्षीय बैठकबाट समयमै निर्माण कार्य सम्पन्न गर्ने समझदारी गरिएको छ। विपुल अधिकारी, पाँचथर।